आजको यस भिडियोमा चाहिँ हामी रिजलाइन इनर्जी लिमिटेडको आइपिओको चाहिँ एनालाइसिस गर्नेछौँ। यदि तपाईहरुलाई पनि यो स्टकको आइपिओ परेको छ र तपाईहरु पनि यो स्टकको लागि चाहिँ सम्भावित रेजिस्टेन्सका जोनहरू र यो स्टकको प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भन्ने जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको आइपिओ हेर्ने हो भने चैतको 15 गते चाहिँ यो स्टक चाहिँ नेप्सेमा लिस्टिङ भएको हेर्न सकिन्छ र 7-8 दिनको प्राइस हेर्ने हो भने यो स्टकले चाहिँ सर्किटकै लेभलमा चाहिँ कारोबार गर्दै बढिरहेको छ र अहिले भने 642 को लेभलमा चाहिँ यो स्टकको प्राइस रहेको छ। अबको लागि यो स्टकमा चाहिँ सम्भावित रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 663 को लेभलतिर चाहिँ यसमा पहिलो रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 733 को लेभलमा चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। अहिले यो स्टकको प्राइसको बाइङ प्रेसर हेर्ने हो भने यो स्टकले चाहिँ यो 663 को रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गरेर जान सक्ने देखिन्छ र यदि प्राइसले चाहिँ 663 को यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेर जान्छ भने यो स्टकको आइपिओको प्राइस चाहिँ 733 को लेभलसम्म पनि पुग्न सक्ने देखिन्छ र तत्काललाई चाहिँ यो स्टकको प्राइसमा चाहिँ कुनै पनि नेगेटिभ साइन देखिएको छैन। त्यसैले यो स्टकलाई अहिलेको समयमा होल्ड पनि गर्न सकिनेछ। जहिलेदेखि चाहिँ यो स्टकको प्राइसमा चाहिँ नेगेटिभ क्यान्डलहरू बन्न सुरु गर्छन् त्यसपछि मात्रै हामी यो स्टकलाई सेल बारेमा चाहिँ सोच्नेछौँ।